निर्देशक भुवन केसीले आफ्नो आगामी निर्देशकीय फिल्म बाटुलो जुनको छायाङ्कन सम्पन्न गरेका छन्। अभिनेता अनमोल केसीले सामाजिक सञ्जाल मार्फत फिल्मको छायाङ्कन टुङ्गिएको जानकारी दिएका हुन्। अनमोलले पोस्ट मार्फत एक वर्ष लामो समर्पण, मेहनत र अविस्मरणीय अनुभवपछि फिल्मको काम सम्पन्न भएको उल्लेख गरेका छन्। उनले अन्तिम दृश्य वर्षाको भएकाले आफूहरू भिजेको अवस्थामै रहेको पनि बताएका छन्। अनमोलले सार्वजनिक गरेको तस्बिरमा निर्देशक भुवन केसी र डेब्यू अभिनेत्री प्रिन्सी खतिवडा समेत देखिएकी छन्। वर्षाको दृश्य छायाङ्कन गरिएकाले तस्बिरमा कलाकार तथा निर्माण टोली भिजेको अवस्थामा देखिएका छन्। फिल्मको अन्तिम चरणको छायाङ्कन काठमाडौँ नजिकको नुवाकोटमा गरिएको बताइएको छ। छायाङ्कन सकिएसँगै अनमोल अब निर्देशक झरना थापाको आगामी फिल्म ए मेरो हजुर 5 मा व्यस्त हुनेछन्। निर्देशक चन्द्र पन्तले आफ्नो नयाँ चलचित्रका लागि अभिनेता पल शाहलाई अनुबन्धित गरेका छन्। शुक्रबार फिल्म आबाट आमा 2 को पहिलो चरणको छायाङ्कन सम्पन्न भए लगत्तै पन्तले आफ्नो नाम तय नभएको नयाँ चलचित्रमा शाहलाई अनुबन्धित गरेका हुन्। फिल्मको शीर्षक, अन्य कलाकार तथा प्राविधिक बारे भने निर्माण टिमले हालसम्म कुनै पनि जानकारी सार्वजनिक गरेको छैन। निर्देशक पन्तले अहिलेका लागि पल शाहसँग मात्र सम्झौता भएको र अन्य कलाकार तथा प्राविधिकको टुङ्गो लागेपछि क्रमशः जानकारी सार्वजनिक गरिने बताएका छन्। अहिले तेस्रो फिल्मका लागि पल शाहलाई मात्रै अनुबन्धित गरेका छौं। यो हाम्रो तेस्रो सहकार्य हो। अन्य कलाकार तथा प्राविधिकको नाम बिस्तारै सार्वजनिक गर्दै जानेछौ, निर्देशक पन्तले भनेका छन्। उनका अनुसार आबाट आमा 2 को छायाङ्कन लगभग सम्पन्न भइसकेको छ र अब फिल्म डबिङ तथा पोस्ट प्रडक्सनको चरणमा प्रवेश गर्नेछ। नयाँ फिल्मको छायाङ्कन भने सम्पूर्ण टिम फाइनल भएपछि मात्रै औपचारिक रूपमा घोषणा गरिने जनाइएको छ। निर्देशक पन्त र अभिनेता शाहबीचको यो तेस्रो सहकार्य हुनेछ। गत वर्ष प्रदर्शनमा आएको सफल फिल्म आबाट आमाबाट सुरु भएको उनीहरूको सहकार्यले दर्शकबाट राम्रो प्रतिक्रिया पाएको थियो। उक्त फिल्मले घरेलु बक्स अफिसमा 13 करोड रुपियाँ भन्दा बढीको व्यापार गर्दै व्यावसायिक सफलता हासिल गरेको थियो। उनीहरूको दोस्रो सहकार्य रहेको चलचित्र आबाट आमा 2 आगामी असोज 30 गते बडा दशैंको अवसर पारेर प्रदर्शनमा आउने तयारीमा रहेको छ। फिल्म प्रदर्शन अघि नै यसको अन्तर्राष्ट्रिय बजार पनि बलियो देखिएको छ। जापान प्रदर्शनको अधिकार R&B इन्टरटेनमेन्टले खरिद गरेको छ भने अमेरिका र क्यानाडाको प्रदर्शन अधिकार डोको फिल्म्सले यसअघि नै लिइसकेको छ। दशैंको जमरा र आमाको पर्खाइको कथा स्लोगन रहेको यो फिल्म पारिवारिक तथा भावनात्मक कथामा आधारित रहेको छ। फिल्मको कथा तथा पटकथा निर्देशक चन्द्र पन्त स्वयंले लेखेका हुन्। नेपालमा फिल्मको वितरण RR फिल्म्सले गर्नेछ भने डिजिटल अधिकार OSR डिजिटलले लिएको छ।
मल्लिकाजीसँग फिल्ममै काम गर्दाको अनुभव कसरी बटुलिराख्नु भएको छ?
सोचे भन्दा राम्रो काम भयो मल्लिकासँग। मल्लिका जस्तो मेहनती हुनुहुन्थ्यो म्युजिक भिडियोमा हामी काम गर्दाखेरि, त्योभन्दा डबल मेहनती पाएँ मैले फिल्ममा। अनि अति नै राम्रो काम गर्नुभएको छ र तपाईँहरूले जुन देखिरहेको मल्लिका हुनुहुन्छ त्योभन्दा डिफ्रेन्ट मल्लिका चाहिँ को एक्टिङ चाहिँ देख्न पाउनुहुनेछ तपाईँहरूले।
Thank you.
Bye bye, thank you.
Bye, good night.
भेटौँला, बाई।
अभिनेता निखिल उप्रेतीले आफ्नै निर्देशन र लगानीमा नेपाली चलचित्र आचार्य निर्माण गरेका छन्। यही चलचित्रबाट उनी 11 वर्षपछि अभिनयमा फर्किएका छन्। यसअघि अभिनेता निखिलले 2072 सालमा अभिनयसँगै चलचित्र भैरवको निर्माण तथा निर्देशन गरेका थिए। आफ्नो चलचित्रको छायाङ्कन सकेर अन्य चलचित्रमा व्यस्त रहेका निखिलले यो चलचित्रलाई अब साउन अन्तिममा ल्याउने भएका छन्। यो चलचित्रलाई सुरुमा दशैंमा ल्याउने तयारी भइरहेको थियो, तर दशैंमा फुलपातीको दिन 4वटासम्म नेपाली चलचित्र रिलिज हुने भएपछि आफ्नो चलचित्रको रिलिज मिति उनले अघि सारेका हुन्। भदौ र असोजमा रिलिजको उचित समय नपाएपछि निखिल उप्रेतीले आफ्नो चलचित्र आचार्यको रिलिज मिति आगामी साउनमा ल्याउने भएका छन्। चलचित्रका वितरकले यो चलचित्र रिलिजका लागि साउन 29 को मिति दिएका छन्। नयाँ चलचित्र कस्तुरीको छायाङ्कन सम्पन्न गरेर निखिल अहिले फेरि आफ्नै चलचित्रको निर्माणमा व्यस्त भएका छन्। 5 महिना अघि छायाङ्कन गरिएको चलचित्र आचार्यको अहिले पोस्ट प्रडक्सनको काम भइरहेको छ। चलचित्र रिलिजको मिति तय भएपछि अब अब फर्स्ट लुक मार्फत उनले यो मिति घोषणा गर्ने जनाएका छन्। आगामी भदौ महिनामा पर्ने चाडपर्वलाई लक्षित गरेर उनले साउन अन्तिममा यो चलचित्र रिलिज गर्न लागेका हुन्। यो चलचित्रमा एक्सनसँगै भिएफएक्सको काम बढी भएको पनि निखिलको कथन रहेको छ। सोही कारण आफूहरूले रात दिन यो चलचित्रको प्राविधिक काममा समय दिएको पनि उनले बताएका छन्। यो चलचित्रमा निखिलसँगै सञ्जिता लुटेल, पूर्णिका सेजापति, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, विशाल पहारी, उषा उप्रेती, भारतीय कलाकार दीपकराज राणा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।